मुलुकमा यो विधिको शासन हो, विधिभन्दा बाहिर कोही पनि जान मिल्दैन। विधिले तोकेको काम सबैले गर्नुपर्छ, यो एकदम कानुनको सिद्धान्त हो। तपाईँको चाहिँ नि सम्पूर्ण चाहिँ हाम्रो यो लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई भन्छु, संयोगले म त्यही काम गरिरहेको थिएँ अहिले पनि। यो नेपालको संविधान परिकल्पना के गरिएको छ भने यो नेपालको संविधान अब चाहिँ यसमा, अब चाहिँ नि यसमा वर्ष पनि लेखिया छैन। यसको मतलब के भने विधायकी समयमा परिकल्पना गरेको चाहिँ अब वर्ष लेखी लेखी नयाँ संविधान बनाउनै पर्दैन। यो मुलुक, यो दुनियाँमा, यो ब्रह्माण्डमा, हाम्रो नेपाल राज्यमा यो कानुन सर्वोत्कृष्ट हुन्छ र अब परिमार्जन गर्ने, यसलाई नयाँ, यसलाई रिप्लेस गर्ने गरी अर्को संविधान बन्नु पर्दैन। त्यसैले यो चाहिँ नेपालको संविधान फिनिस भनेर यसमा वर्ष नराखेको भन्ने तर्क छ। यो हामी सबैको संविधान। त्यसपछि यसको उसमा रहेर यसले दिएको अधिकार, यो भित्र भनिएका कुराहरूको अधीनमा रहेर स्थानीय तहका पदाधिकारी तथा चाहिँ नि सदस्यहरूको सुविधा सम्बन्धी ऐन प्रदेश सरकारले 75 मा बनाएको छ। यहाँ कति भनिएको छ त्यति उहाँहरूले निर्बाध रूपले पाउनुहुन्छ, के भनिएको छैन त्यो पाउनुहुन्न, त्यो चाहिँ क्लियर।